दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 67 दिन, त्यसै गरी धुरन्धर 2 द रिभेन्जले 20 दिन र उता फिल्म हामी तीन भाइले 12 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कतिको सो प्राप्त गरेर कतिको कमाइ गर्न सफल भयो होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, माघको 16 गते पहिलो दिन 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 67औं दिनमा पनि लगभग त 6वटा सो प्राप्त गरेको थियो। हिजोसम्म फिल्मले बक्स अफिसमा 13 करोड 13 लाख 78 हजार माथिको व्यापार गरेको थियो भने आज प्राप्त गरेको सोमा पनि चलचित्रले लगभग त 22,000 माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। 19 मार्चबाट नेपालमा 325 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 20औं दिनमा पनि लगभग त 177वटा सो प्राप्त गरेको थियो। हिजोसम्म चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले नेपालमा 12 करोड 25 लाख माथिको व्यापार गरेको थियो। आज मंगलबार डिल डे भएका कारणले आज पनि चलचित्रले नेपालमा लगभग त 10 लाख माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। फिल्मले आज 20 दिन पार गरुन्जेलसम्म भारतभित्र सबै भाषाबाट हिन्दी, तेलुगु, तमिल, कन्नड र मलयालम गरी पाँचवटै भाषाबाट अल इन्डिया ग्रस कलेक्सन 1254 करोड भारूको गरेको छ। त्यसै गरी फिल्मले 20 दिनमा विदेशी मुलुकबाट 401 करोड भारूको ग्रस कलेक्सन गर्दै सुरुवाती 20 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन सबै भाषाबाट 1655 करोड यानि कि 1655 करोड भारूको गरिसकेको छ। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। चैतको 13 गतेबाट पहिलो दिन 55वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 12औं दिनमा लगभग त 7वटा सो होल्ड गरेर बसेको थियो। हिजोसम्म फिल्मले बक्स अफिसमा लगभग त 6,53,000 माथिको व्यापार गरेको थियो। आज प्राप्त गरेको 7वटा सोमा पनि फिल्मले जम्मा 5,000 हाराहारीको मात्रै व्यापार गरेको खबर प्राप्त छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।